अभ्यास 12.1, पेज नम्बर 172। अब ध्यान दिनुहोला प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा हामीलाई आयताकार पोखरी भनेको छ। एउटा आयत जस्तो पोखरी बनाऊ, एउटा आयताकार पोखरी। यो पोखरीको वरिपरि 5 मिटर बाटो छ भनेको छ। मान्नुस् यो वरिपरिको यो बाटो हो, यो बाटो 5 मिटरको छ। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म 5 मिटर छ, यहाँदेखि यहाँसम्म पनि 5 मिटर र यहाँदेखि यहाँसम्म पनि 5 मिटर छ र यहाँदेखि यहाँसम्म पनि 5 मिटर छ। यो बाहिरको भनेको यो बाटो हो, यो बाटो र यो पोखरी हो, पोखरी। अब बाटो सहित पोखरीको परिमिति दिएको छ। बाटो भनेको 5 मिटर। अब दिएको कुराहरू लेखौँ। दिएको पोखरीको वरिपरिको बाटो, पोखरीको वरिपरिको बाटो, पोखरीको वरिपरिको बाटो भनेको 5 मिटर छ। त्यसै गरी बाटो सहित पोखरीको परिमिति दिएछ। बाटो सहितको पोखरीको परिमिति, परिमितिलाई हामी पीले जनाउँछौँ। पी यो भनेको हामीलाई 210 मिटर दियो। र अब क नम्बरमा हामीलाई प्रश्न नम्बर कमा हामीलाई के भनेको छ भने पोखरीको लम्बाइ र चौडाइ जनाउने समीकरण लेख्नुहोस् भनेको छ। पोखरीको लम्बाइ र चौडाइ जनाउने समीकरण लेख्ने भनेको छ। समीकरण लेख्ने। अब हामीले के गर्नु पर्यो भने यति हामीलाई दिएको कुरा हो। प्रश्न नम्बर ख हामी पछि लेख्नेछौँ। अब हामीले ध्यान दिनु पर्यो पोखरीको लम्बाइ कति हो त, त्यो मानौँ। पोखरीको लम्बाइलाई हामी एलले जनाउँछौँ। पोखरीको लम्बाइ एल बराबर 100 मिटर भनेर मानौँ। मान्नुहोस् यहाँदेखि यहाँसम्म यो लम्बाइ हो, यो 100 मिटर छ। त्यसै गरी पोखरीको चौडाइलाई हामी बी मानौँ। बी भनेको वाई मिटर मानौँ, वाई मिटर। त्यसकारण हामीले यहाँदेखि यहाँसम्म वाई मिटर छ पोखरीको। त्यसो भए पोखरीको बाटो सहितको लम्बाइ कति हुन्छ भनेर निकालौँ। पोखरीको बाटो सहितको लम्बाइ, यो दुईटै लम्बाइ भयो। यो यहाँ पनि लम्बाइ लेखेका छौँ भने यसलाई L1 गरौँ बराबर। अब यक्ष हामीलाई पोखरीको लम्बाइ यक्ष छ, यक्ष लेखौँ। अब बाटो भनेको यहाँ पनि 5 मिटर, यहाँ पनि 5 मिटर छ, दुवैतिर 5 मिटर भएकोले 5 मिटर जोड्नु पर्यो। प्लस 5 प्लस 5 बराबर यक्स प्लस 10 मिटर भयो। पोखरीको बाटो सहितको लम्बाइ भनेको यक्स प्लस 10 मिटर। अब हामीलाई पोखरीको बाटो सहितको चौडाइ चाहियो। पोखरीको बाटो सहितको चौडाइ, हामीले पोखरीको चौडाइलाई बी मानेको हुनाले यसलाई बी वान मानौँ बराबर। अब पोखरीको चौडाइ वाइ मिटर छ। अब यता पनि 5 मिटर र यता पनि 5 मिटर जोडियो, प्लस 5 प्लस 5 गर्न पर्यो बराबर वाइ प्लस 10 मिटर। यो पोखरीको बाटो सहितको चौडाइ हो। अब हामीलाई पोखरीको परिमिति दिएको छ। अब सूत्र लगाऊँ। सूत्रबाट बाटो सहितको पोखरीको परिमिति निकाल्ने सूत्र भनेको 2L plus be हुन्छ। तर हामीलाई बाटो सहितको लागि हामीले एललाई एल वान मानेका छौँ र बीलाई बी वान मानेका छौँ, त्यसकारण 2L1 plus B1 हुने भयो। अब ध्यान दिनुहोला, जसको जसको मान थाहा छ हामी मान राख्छौँ। बाटो सहितको पोखरीको परिमितिको मान हामीलाई 210 मिटर दिएको छ, बराबर 2 भनेको 2 भयो, एल वान भनेको यक्स प्लस 10 हो, त्यसै गरी बी वान भनेको वाइ प्लस 10 हो, वाइ प्लस 10 लेखौँ। अब एकाइ हामी पछि लेख्नेछौँ। 210 को 210 भयो। अब यो 2ले यो 210लाई भाग गर्न आउँछ। यहाँ हामीसँग यक्स प्लस 10 र प्लस वाइ प्लस 10 बच्यो। यक्स र वाइ जोड्दा यक्स प्लस वाइ भयो, 10मा 10 जोड्दा 20 हुन्छ। अब 210लाई 2ले भाग गरौँ। 210लाई 2ले भाग गर्दा 105 हुन्छ, बराबर यक्स प्लस वाइको यक्स प्लस वाइ प्लस 20 भयो। यो 20लाई यता ल्याउनु पर्यो, 105, यो 20 यता आयो भने माइनस 20 भयो, बराबर यक्स प्लस वाइ भयो। अब 105बाट 20 घटाउनु पर्यो। 105बाट 20 घटाउँदा 85 हुन्छ, बराबर यक्स प्लस वाइ भयो। यो हाम्रो लम्बाइ र चौडाइको समीकरण हो। अब थप कुराहरू हामी यहाँ लेख्छौँ। त्यसकारण यक्स प्लस वाइ बराबर देयरफोर यक्स प्लस वाइ बराबर 85 भयो। यो एन्सर हो। अब प्रश्न नम्बर खमा हेर्नुहोला। पोखरीको चौडाइ 40 मिटर भए लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। प्रश्न नम्बर खमा हामीलाई चौडाइ दियो। पोखरीको चौडाइ भनेको 40 मिटर दिएको छ। ल लम्बाइ निकाल्न भनेको छ। लम्बाइ बराबर वाट भन्यो।
यहाँ हाम्रो यो समीकरणमा लम्बाइ भनेको यक्स हो र यो वाइ भनेको चौडाइ हो। अब यो यक्स प्लस वाइ बराबर 85 लेखौँ। अब यक्सको यक्स भयो प्लस चौडाइ भनेको 40 हो, 40 लेखौँ बराबर 85 भयो। अब ध्यान दिनुहोला, यो यक्सको यक्स लेखौँ बराबर यो 85तिर 40 गयो, 85 माइनस 40 भयो। 85बाट 40 घटाउँदा 45 हुन्छ। त्यसकारण लम्बाइ भनेको 45 मिटर आयो। यो एन्सर हो। प्रश्न नम्बर 4 मा यदि दुईवटा क्रमैसँग आउने बिजोड सङ्ख्याहरूको योगफल 56 भए समीकरण बनाई ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। मानौ क्रमैसँग आउने बिजोड सङ्ख्याहरू। अब ध्यान दिनुहोला, क्रमैसँग आउने बिजोड सङ्ख्याहरू लेख्नु पर्नेछ। अब यसमा हामीले के गर्छौँ भने जस्तै 1, 2, 3, 4, 5 यसै गरी हुन्छ। अब क्रमैसँग आउने भनेपछि एउटा बिजोड सङ्ख्या 1, अर्को बिजोड सङ्ख्या 3 र अर्को बिजोड सङ्ख्या 5 हो। अब क्रमैसँग आउने यहाँ के भयो भने 1, 3 र 5 भयो। यदि 1लाई यक्स मान्ने हो भने यसमा 1मा कति जोडेमा 3 हुन्छ, यसमा 2 जोडेमा 3 हुन्छ। त्यसकारण यक्स यक्स प्लस 2, त्यसै गरी यक्स प्लस फेरि यसमा 2 जोड्यो भने 2मा 2 जोड्दा 4 हुन्छ। र क्रमैसँग आउने बिजोड सङ्ख्याहरूमा एउटा यक्स मानौँ र अर्को यक्स प्लस 2 मानौँ। अब क्रमैसँग आउने बिजोड सङ्ख्याहरूलाई जोड्दा 56 हुन्छ भनेको छ। यिनीहरूको योगफल 56 हुन्छ भनेकोले प्रश्न अनुसार यिनीहरूलाई जोडेर 56 बनाउनु पर्यो। यक्स प्लस यक्स प्लस 2 बराबर 56 भयो। अब ध्यान दिनुहोला, यक्समा यक्स जोड्दा 2 यक्स हुन्छ र यो 56 को 56 यो 2लाई उता लैजाँदा माइनस 2 हुन्छ। अब 2 यक्सको 2 यक्स बराबर 56मा 2 घटाउँदा 54 हुन्छ र यो यक्सको यक्स लेखौँ। अब यो 54लाई 2ले भाग गर्न जान्छ, 54 अपन 2 हुन्छ। अब त्यसो भए यक्सको यक्स 54लाई 2ले भाग गर्दा 27 हुन्छ। एउटा बिजोड सङ्ख्या क्रमैसँग आउने एउटा बिजोड सङ्ख्या यक्स मानेका थियौँ भने एउटा 27 भयो र अर्को चाहिँ यक्समा 2 जोडेपछि 27मा 2 जोड्दा 29 हुन्छ। अतः क्रमैसँग आउने आउने बिजोड सङ्ख्याहरूमा एउटा यक्स मानेका थियौँ, त्यसकारण एउटाको मान 27 भयो। यक्सको मान 27 आएकोले 27 भयो। अब अर्कोलाई हामीले यक्स प्लस 2 मानेका छौँ। यक्सको मान 27 आएकोले 27 प्लस 2 बराबर 29 भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 5 मा हामीलाई के भनेको छ भने यदि एउटा कक्षामा भएका 75 जना विद्यार्थीमा केटाको सङ्ख्या केटीको सङ्ख्याको दोब्बर भए केटा र केटीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। दिएको कुरा हेरौँ। दिएको जम्मा विद्यार्थीको सङ्ख्या, जम्मा विद्यार्थीको सङ्ख्या, जम्मा विद्यार्थीको सङ्ख्या 75 जना छ। त्यसैगरी केटाको सङ्ख्या, अब ध्यान दिनुहोला, केटाको सङ्ख्या बराबर फेरि केटीको सङ्ख्या बराबर। अब प्रश्नबाट हामीलाई के भन्यो भने केटाको सङ्ख्या केटीको सङ्ख्याको दोब्बर छ भन्यो। त्यसो भए केटीलाई यक्स मानौँ। केटीलाई यक्स मानेपछि अब दोब्बर छ भनेपछि यसलाई 2ले गुणन गर्नु पर्यो, 2 यक्स मान्नु पर्यो। अब यसलाई हामी समीकरण बनाउँछौँ। समीकरणमा हेर्नुहोस् त, यो दुईटा केटाको सङ्ख्या र केटीको सङ्ख्या जोड्यो भने 75 हुनुपर्छ। अब 2 यक्स प्लस यक्स बराबर 75। त्यसै गरी 2 यक्समा 1 यक्स जोड्यो भने 3 यक्स हुन्छ, यो 75 भयो। अब यो 3ले 75लाई भाग गर्न जान्छ, यक्स बराबर 75 अपन 3 भयो। अब 3ले 75लाई भाग गर्नु पर्यो। 3ले 75लाई भाग गर्दा 25 हुन्छ। अब हाम्रो केटाको सङ्ख्या कति रहेछ र केटीको सङ्ख्या कति रहेछ भनेर निकाल्छौँ। अतः केटाको सङ्ख्यालाई हामीले 2 यक्स मानेका छौँ, त्यसकारण 2 इन्टु 25 हुने भयो, बराबर 2ले 25लाई गुणन गर्दा 50 जना भयो। यो केटाको एन्सर हो। त्यसै गरी अब केटीको हामी सङ्ख्या निकाल्छौँ। फेरि केटीको सङ्ख्यालाई हामीले यक्स मानेका छौँ। यक्स भनेको हामीले 25 निकाल्यौँ, त्यसकारण 25 जना एन्सर हुने भयो।
अब 6 र 7 6 छ बाँकी।
प्रश्न नम्बर 6 मा आउनुहोस्। सुभाष र सुप्रिमको वर्तमान उमेरको योगफल 40 वर्ष छ। सुभाषको उमेर सुप्रिमको उमेरको तेब्बर भए भनेको छ।
अब यहाँ हेर्नुहोस् त, दिएको मानौ सुभाषको उमेर बराबर अब सुप्रिमको उमेर बराबर, ध्यान दिनुहोला। अब सुभाषको उमेर सुप्रिमको उमेरको तेब्बर भए भनेको छ भने सुप्रिमलाई मान्नु पर्यो, यक्ष वर्ष मानौ। त्यसै गरी सुप्रिमको उमेरको सुभाषको उमेर तेब्बर छ भनेपछि 3 यक्ष वर्ष मान्नु पर्यो। सुप्रिमको उमेरको तेब्बर भनेको छ। अब हामीलाई यहाँ प्रश्नमा के भन्यो भने सुभाष र सुप्रिमको उमेरको योगफल 40 छ भन्यो। त्यसकारण प्रश्न अनुसार यिनीहरूको योगफल भनेपछि यिनीहरूलाई जोड्नु पर्यो, जोडेपछि 40 हुन्छ भनेको छ। 3 यक्षमा यक्ष जोड्दा 40 भयो। अब 3 यक्षमा 1 यक्ष जोड्दा 4 यक्ष भयो, जसले गर्दा 40 आयो। अब यो 4ले 40लाई भाग गर्न जान्छ, त्यसकारण 40 अपन 4 भयो। देयरफोर यक्ष बराबर 40लाई 4ले भाग गर्दा 10 भयो। अब हामीले यक्षको मान निकाल्यौँ। यक्षको मान निकालेपछि सुभाषको उमेर पनि आउँछ। अतः सुभाषको उमेरलाई हामीले 3 यक्ष मानेका थियौँ। 3 यक्ष बराबर 3 इन्टु यक्षको मान 10 निकालेका छौँ, बराबर 3ले 10लाई गुणन गर्दा 30 वर्ष भयो। यो एन्सर हो। त्यसै गरी सुप्रिमको उमेरलाई हामीले यक्ष वर्ष मानेका छौँ। अब यक्ष भनेको 10 निकाल्यौँ, 10 लेखौँ, यो एन्सर हो। प्रश्न नम्बर 7 मा ध्यान दिनुहोला। एउटा कक्षामा 42 जना विद्यार्थी छन् भनेको छ। हामीलाई ध्यान दिनुहोस्, दिएको कक्षाको जम्मा विद्यार्थी कक्षाको जम्मा विद्यार्थी भनेको 42 जना हो। 42 जना। त्यसै गरी ध्यान दिनुहोस्, क नम्बरमा हामीलाई के भन्यो भने सबै विद्यार्थीलाई जनाउने समीकरण लेख्नुहोस् भनेको छ। सबै विद्यार्थीलाई जनाउने समीकरण लेख्ने भनेको छ। अब ध्यान दिनुहोला, यहाँ विद्यार्थी हामीले छात्रा र छात्रलाई कुन कुन छन् भनेर थाहा पाउनु पर्यो। मानौ छात्रको सङ्ख्या छात्रको सङ्ख्या भनेको यक्स जना भनेर मानौँ र छात्राको सङ्ख्या भनेको वाइ जना भनेर मानौँ। अब यसलाई समीकरणमा देखाउने भनेको छ। समीकरणमा देखाउँदा अब छात्रको सङ्ख्या यक्स र छात्राको सङ्ख्या वाइलाई जोड्नु पर्यो। जोडेर हामीसँग 42 जना हुने भयो। 42 यो हाम्रो समीकरण हो। अब ध्यान दिनुहोला प्रश्न नम्बर खमा। प्रश्न नम्बर खमा हामीलाई केटा र केटीको सङ्ख्या कति कति हुन्छ भनेको छ। प्रश्न नम्बर खमा केटा र केटीको सङ्ख्या, केटा र केटी भनेको छात्र र छात्र हो। छात्र र छात्राको सङ्ख्या निकाल्ने भनेको छ। छात्र र छात्राको सङ्ख्या निकाल्ने। अब यहाँ हेर्नुहोला, यदि छात्रको सङ्ख्या यक्स हो भने, यो यक्स हो भने, अब छात्राको सङ्ख्या अब यो 42बाट यक्स घटाउनु पर्यो, 42 माइनस यक्स हुनु पर्यो। त्यसै गरी छात्राको सङ्ख्या वाइ हो भने छात्रको सङ्ख्या 42बाट वाइ घटाउनु पर्यो, बराबर 42 माइनस वाइ हुन्छ। यो हाम्रो एन्सर हो।
खको पनि सकिएको सर।
ल ध्यान दिनुहोला, अभ्यास 12.2 पेज नम्बर 177 मा छौँ हामी। प्रश्न नम्बर 1 मा हामीलाई के भनेको छ भने ट्रिकोटोमीका नियमअनुसार ठिक छन् वा छैनन् छुट्याउनुहोस् भनेको छ। ट्रिकोटोमीको नियम अनुसार ठिक छ कि छैन छुट्याउने भनेको छ। अब यसमा हामीले केही ट्रिकोटोमीका साइनहरूको बारेमा चिन्नु पर्ने हुन्छ। ट्रिकोटोमी को चिन्ह, ट्रिकोटोमीका चिन्हहरूमा अब यो एउटा चिन्ह, त्यस्तै गरेर यो चिन्ह र यो, त्यस्तै गरेर यो चिन्हहरू हुन्छ। अब ध्यान दिनुहोला, यसको यो जतातिर फर्क्यो त्यतातिर ठुलो हुन्छ, यो जतातिर फर्क्यो त्यतातिर के हुन्छ? ठुलो हुन्छ र यसले बराबरको साइन जनाउँछ, यो धर्कोले बराबरको साइन जनाउँछ। अब ध्यान दिनुहोस्, प्रश्न नम्बर 1 को कमा हामीलाई दिएको छ 1 प्लस माइनस 3 बराबर 2 प्लस माइनस 3 भनेको छ। यहाँ एउटा अझ बराबर चिन्ह पनि छुट्यो, बराबर चिन्ह पनि। अब यहाँनिर यसलाई हल गरौँ। यो 1 को 1 प्लस माइनस माइनस 3 भयो। त्यसै गरी यहाँ 2 प्लस माइनस माइनस 3 भयो। अब माइनस धेरै प्लस कम भएकोले माइनस लेखौँ, प्लस माइनस भएकोले घटाउँ, 3बाट 1 घटाउँदा 2 भयो। अब प्लस माइनसमा माइनस धेरै छ, माइनस धेरै भएकोले माइनस लेखौँ, 3बाट 2 घटाउँदा 1 हुन्छ। यसले के भन्यो भने माइनस 2 बराबर माइनस 1 हुन्छ भन्यो। माइनस 2 र माइनस 1 बराबर होइनन्, त्यसकारण यो नियम ठिक छैन, यो ठिक छैन।
हो, ठिक छैन।
प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा 2 माइनस 3, 2 माइनस 3 र 1 प्लस 2। ध्यान दिनुहोला। अब यसमा प्लस र माइनसमा माइनस धेरै, प्लस माइनस भएपछि घटाउनु पर्छ। अब 1 को 1 भयो, यहाँनिर 1 पनि प्लस 2 पनि प्लस, 1मा 2 जोड्दा 3 हुन्छ। अब यो मुख जतातिर फर्क्यो त्यो ठुलो हुन्छ, त्यसकारण माइनस 1 भन्दा 3 ठुलो छ भन्यो। यो ठुलो नै छ, त्यसकारण यो ठिक छ।